मायाले छाती पोल्छ, मुटु पोल्छ, मन दुख्छ। यस, मायामा रियली धेरै हर्ट हुन्छ, किनकि हामी जसलाई धेरै माया गर्छौँ नि, उसले नबुझिदिँदा आफूलाई एक्लो महसुस त पक्कै हुन्छ। हुन त उसको र मेरो भेट फेसबुकमा भएको हो। उनी गोरी, एकदमै राम्री, तर मभन्दा 6 वर्षले जेठी थिए। तर हाम्रो फ्रेन्डसिपमा उमेरले फरक नपर्ने थियो। फ्रेन्डसिप त जोसँग अनि जुन उमेरको व्यक्तिसँग पनि भइहाल्छ नि। ऊ मभन्दा म्याच्योर थिए, सबै कुरा बुझेको जस्तो लाग्थ्यो। सो दिन प्रतिदिन कुराकानी हुँदै गर्दा हामी एकअर्कासँग निकै नजिकिन थाल्यौँ। बिस्तारै हामी निकै लामो कुराकानीमा हराउन थाल्यौँ। दिन, हप्ता, महिना हुँदै अब त हामी नियमित रूपमा कुराकानी गर्न थाल्यौँ। यसरी हामीले कुराकानी गर्न थालेको पनि 9 महिना भइसकेको थियो, तर हाम्रो भेट भएको थिएन। म त 16-17को अल्लारे ठिटो, मेरो त आजसम्म लभ नै परेको थिएन। ऊ मेरो फर्स्ट लभ थियो। सो माया के हो, मायामा पर्दा कस्तो हुन्छ, मलाई भर्खर भर्खर थाहा हुँदै थियो। दिन रात, हर पल, हर क्षण उसकै मात्र याद आइरहने, उसैलाई सम्झिरहन मन लाग्ने, उसँगको मिठो अनि रमाइलो कुराकानी सम्झेर मन खुसी हुने, एक्लै एक्लै थाहै नपाई मुस्कुराउने बानी परेको थियो मलाई। सायद यही नै त होला प्रेमको मिठो सुरुवाती फिलिङ्स।
आफूभन्दा प्यारो हुन्छ मिठो माया दिने मान्छे,
मुटुभन्दा प्यारो हुन्छ।
क्रेजी हुँदै जान थाले। उसँग बोलिरहन मन लाग्थ्यो, ऊ बिना सबै अँध्यारो लाग्थ्यो। सो म उसलाई जतिखेर पनि कल मेसेज गरिरहन्थेँ। सुरु सुरुमा त सबै ठिकै थियो, उसले पनि टाइम दिन्थे, रिप्लाई पनि गर्थे, कलमा कुराकानी पनि हुन्थ्यो। तर केही महिनादेखि ऊ एक्कासी चेन्ज हुन थाले। छिनछिनमा उसको मुड चेन्ज भइरहन्थ्यो। कहिलेकाहीँ कति धेरै माया गर्छु चाहिँ गर्थे, उसको रुखो व्यवहारले मन दुखेर रुँदा फकाउँथे अनि आफै सरी बेबी, अबदेखि तिम्रो मन कहिले दुखाउँदिन भन्दै रुन्थे। तर सेम हरकत, सेम प्रब्लम बार बार दोहोरिन थाल्यो। म ऊप्रति अति क्रेजी भइसकेको थिएँ। म ऊ बिना एकछिन पनि रहन नसक्ने भइसकेको थिएँ। म उसँग भेग माग्थेँ हजार पटक कि कमसेकम थोरै भए पनि समय देऊ, मलाई बुझिदेऊ, मेरो हालत बुझिदेऊ, तिमीसँग नबोली बस्नै सक्दिनँ। तर ऊ उल्टै मलाई फेसबुक, इन्स्टा सबै ठाउँमा ब्लक गर्न थाले।
पलभरमै खुसी, पलभरमै पीडा दिलायो।
म उसँग बोल्नका लागि पागल हुन्थेँ। उसको यस्तो हरकतले मलाई न त निन्द्रा नै लाग्थ्यो, न त भोक नै। दिनरात कतै उसको मेसेज, कल आउँछ कि भनी कुरेर बसिरहन्थेँ। मोबाइलमा कतै नोटिफिकेसन आउँदा पनि उसको मेसेज आयो कि भनेर झस्किन्थेँ, तर ऊ बेपत्ता हुन्थे मलाई ब्लक गरेर।
मेरो आँखामा, मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी।
केही दिनपछि फेरि ऊ आफै अनब्लक गर्थे अनि मलाई कल गरेर सरी बेबी, म अबदेखि तिमीलाई कहिले सताउँदिनँ, रुवाउँदिनँ भन्दै कसम खान्थे। म तिमीलाई कहिले छोड्दिनँ भन्दै रुन्थे। म त उसलाई आफूले भन्दा धेरै माया गर्ने मान्छे, मैले मेरो जिन्दगी सोचेको मान्छे, म उसलाई कसरी माफ गर्न सक्दिनँ र? म उसको हरेक गल्ती अनि नराम्रो व्यवहारलाई चुपचाप स्वीकार्थेँ, तर म आफै उसको प्रेममा यसरी एकोहोरो भएको देखेर हैरान हुन्थेँ।
पलकों पे ओस सा तेरा नाम सजा के रखता हूँ यार मैं तुझे ख्वाब।
म उसलाई भेट्न खोज्दा ऊ सधैँ बहाना बनाउँथे, म आफै बोलाइहाल्छु नि, किन हतार गर्छौ र? माया गर्ने मान्छेले अलिक समय पर्खिन पनि सक्दैन भन्थे। म उसको मायामा दिन प्रतिदिन पागल हुँदै गइरहेको थिएँ।
उसले मलाई अब छिट्टै बिहे गर्नुपर्छ है भन्थे। म तिमी जहिले भन्छौ म रेडी नै छु भन्थे। मलाई ऊ भए पुग्थ्यो। मैले कहिले फ्युचर के होला सोचिनँ। मलाई उसको माया र साथ भए पुग्छ जस्तो लाग्थ्यो। उसको लागि म जे पनि गर्न सक्छु जस्तो लाग्थ्यो। तर बार बार ऊ मलाई हर्ट गर्थे। मैले नबोल भनेको व्यक्तिहरूसँग ऊ बोल्थे। कलमा पनि जहिले एनदर कलमा हुन्थे। अनि बल्ल बल्ल मसँग कुरा हुँदा ऊ बहाना बनाउँथे। कहिले काम छ, कहिले बिजी छु, त कहिले धेरै मान्छेहरू छन् बोल्न मिल्दैन भन्थे, त कहिले इरिटेट हुन्थे। यतिकैमा हाम्रो झगडा पर्थ्यो र ऊ फेरि मलाई ब्लक गरेर जान्थे। उसले मलाई यति धेरै सताउन थाल्यो कि म बयान गर्न सक्दिनँ। म उसको लागि यति धेरै तडपेँ कि मलाई सम्झिँदा पागल चाहिँ रुन मन लाग्छ। उसको हरकतले एकदमै धेरै हर्ट हुन्थ्यो। ऊ बिना बाँच्न मलाई 100 वर्ष जस्तो लाग्थ्यो, जबकि उसँग मेरो कुनै कुराकानी हुँदैन थियो। म उसलाई आमाको अनि साथीहरूकोबाट कल गर्थेँ, तर ऊ मेरो आवाज सुन्ने बित्तिकै सबै नम्बरहरू ब्लक गरिदिन्थे। एक दिनको कुरा हो, उसको आइडीबाट फेरि रिक्वेस्ट आयो, तर उसको प्रोफाइलमा उसँगै अरू पनि कोही थियो, जसले मेरो होस हवास नै उड्यो। मैले उसलाई कल गरेँ, उसको कल उठेन। फेरि कल गरेँ। निकै पटक कल गरेपछि उताबाट बल्ल कल उठ्यो, तर आवाज कोही अन्जान पुरुषको थियो। मैले सोधेँ, तपाईँ को हो? उताबाट रिप्लाई आयो, म उसको बोयफ्रेन्ड हो। मैले भने, को बोयफ्रेन्ड? उसको बोयफ्रेन्ड त म हो। उताबाट एक्कासी गालीको बर्सात भयो। मलाई थाहा छ तेरो बारेमा, त फुच्चे किन बौलाउँछस्? आफ्नो औकातमा बस। आइन्दा उसलाई यहाँ कल गर्ने हिम्मत नगर। अब ऊ मेरो भइसक्यो सधैँको लागि। यस्तै के के थियो, सबै त याद भएन। म एकदम टुटेँ यो कुराले। यति सुनेपछि म बन्द कोठामा बसेर कति रोएँ, कति कति दिनसम्म मैले खाना नै खाइनँ, न त कति दिन निन्द्रा नै लाग्यो। उसको बोली सुन्न नपाएर म कति छटपटाएँ। उसको झुटो आशा सम्झेर कति रोएँ। म कस्तोबाट कस्तो भएँ मलाई नै थाहा भएन। म हर दिन उसँगको पुरानो कन्भर्सेसन च्याटहरू हेरेर रुन्थेँ, तर पनि ऊ फर्केर आउँछ कि भन्ने आश लाग्थ्यो। लाग्थ्यो म अझै पनि स्वीकार्नेछु उसलाई। तर म हर जग्गाबाट ब्लक थिएँ। उसँग कुरा गर्ने कुनै वे थिएन। कहिलेकाहीँ त पागल हुन्थेँ। लाग्थ्यो आफूलाई खतम गरिदिउँ। फेरि लाग्थ्यो ऊ कतै फर्केर आउँछ कि, ऊ फर्केर आउने आशा जागिरहन्थ्यो। हुन त आज जहाँ छौ, जोसँग छौ, खुसी नै छौ होला। आज पनि तिमीलाई सम्झेर आँसु झर्छ। तिम्रो यादले आज पनि उत्तिकै सताउँछ। तिम्रो अभाव आज पनि उत्तिकै खड्किन्छ। तिम्रो आशा आज पनि उत्तिकै लाग्छ। हुन त तिम्रो लागि मैले के नै गरिनँ होला र, तिम्रो कस्तो कस्तो गल्तीहरू मैले स्वीकारिनँ होला र। तिमी मबाट नटाढिउन् भनी मैले आफूले कति सम्हालेन होला, तर तिमीले मलाई बुझेनौ है। आखिर यति धेरै तडपाएर मार्नु नै थियो भने जिन्दगीभर साथ दिने आश किन देखायो? मायाको नाटक किन गर्यौ मसित? यदि सुन्दैछौ भने नि प्लिज भनिदेऊ न, आखिर किन खेल्यौ मेरो मनसित सानो?
जहाँ छोड्यौ म त्यही नै छु, जस्तो।